रुपन्देही ३ बाट इतिहास रच्ने सागर ढकालको भनाइ, भन्छन् ६२,००० मत पार गर्नुपर्छ। खाडी मुलुकमा कार्यरत नेपालीहरूको जीवन, संघर्ष र सपना बुझ्न जाँदै कुलमान घिसिङ। कुलिङ पिरियडमा जालसाजी विधेयक सच्याउन र छानबिन गर्न सांसदहरूको जोड। माधव नेपालविरुद्ध बोल्दा रामकुमारी झाँक्रीसँग स्पष्टीकरण माग, कारबाहीको तयारी। नेतृत्वको बहस रोक्न एमालेका महासचिव शङ्कर पोखरेलको निर्देशन। राष्ट्रपति पौडेलसँग सातै प्रदेशका प्रदेश प्रमुखहरूको भेट र जीपको ठक्करबाट मोटरसाइकलमा सवार युवकको मृत्यु। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, समाचार सुरु गरौँ उपनिर्वाचनको प्रसङ्गबाट। चितवन २ मा रवि लामिछानेको 54,176 र काठमाडौँमा बालेन शाहको 61,767 मतको जित जस्तै अब रुपन्देही ३ बाट इतिहास रच्ने अवसर आएको युवा नेता सागर ढकालले बताएका छन्। मङ्गलबार सामाजिक सञ्जाल मार्फत अपिल गर्दै ढकालले 62,000 मतको लक्ष्यसहित सफा चट्ट क्लिन स्वीप गर्ने आह्वान गरेका छन्। उनले भनेका छन्, काङ्ग्रेस, एमाले, माओवादी एउटै हुन्। यिनको राणा शासनको अन्त्य 84मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्दछ। जनतालाई झोले र पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो तीन पार्टीको घेरा बेजोडले तहस नहस हुने गरी तोड्नु पर्दछ। ढकालले रुपन्देही ३लाई नयाँ राजनीतिक चेतनाको केन्द्रबिन्दु बनाउँदै 2084सम्म यी पुराना दललाई उठ्न नसक्ने गरी परास्त गर्नुपर्ने धारणा राखेका हुन्। नारायणगढ बुटवल सडक खण्डमा सरकारको निष्क्रियता र स्थानीय जनतामाथि भएको अन्यायलाई पनि उनले चुनावको मुद्दा उठाएका छन्। दुई तिहाई सरकारलाई नारायणगढ बुटवल सडक खण्डमा हामीमाथि गरेको अत्याचार पोख्ने बाटो हो, झोले अदालतलाई नेपाली अदालत बनाउने बाटो हो, कुलमानको बत्ती निभाउने राक्षसहरूको अन्त्य गरेर नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने दिन हो, ढकालले उल्लेख गरेका छन्। ढकालले अघिल्लो चुनावमा जनताले नयाँ अनुहारलाई स्थापित गरिदिए जस्तै अब फेरि यो अवसर दोहोरिन लागेको भन्दै सम्पूर्ण मतदाताहरूलाई सक्रिय सहभागिता जनाउन आह्वान गरेका छन्। नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट केही महिना अघि हटाइएका कुलमान घिसिङले खाडी मुलुकहरूको भ्रमण गरेर त्यहाँ कार्यरत नेपालीहरूको जीवन, संघर्ष र सपना बुझ्न प्रयास गर्ने भएका छन्। मङ्गलबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत उनले बहराइन, ओमन, युएई र कतारमा रहेका नेपालीहरूको जीवन, संघर्ष र सपना बुझ्ने तथा आफ्ना अनुभवहरू साटासाट गर्ने प्रयासस्वरूप आफू भ्रमणमा निस्किएको जानकारी गराएका हुन्। विदेशी भूमिमा पसिना बगाउँदै देशको सपना बोकेर बस्नु भएको तपाईँहरूलाई म टाढाबाट होइन नजिकबाट सम्झन आउँदैछु, उनले फेसबुकमा भनेका छन्। मैले बहराइनमा जुलाई 2 देखि 4, युएईमा जुलाई 5 देखि 8, ओमनमा जुलाई 9 देखि 10 र कतारमा जुलाई 11 देखि 13 सम्म तपाईँहरूसँग भेटघाट गर्दैछु। उनले नेपालीहरूको दुःख, आत्मबल र योगदानको मूल्य शब्दले भन्न नसकिने उल्लेख गर्दै भनेका छन्, म तपाईँहरूसँग प्रत्यक्ष भेटेर भोगाई सुन्न, अनुमति साझा गर्न र भावनात्मक रूपमा जोडिन चाहन्छु, उनले सामाजिक सञ्जालमा लेखेका छन्। निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको हेरफेरको विषयमा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा छलफल भइरहेको छ। बुधबार समितिको बैठकमा भएको छलफलमा सहभागी सांसदहरूले केहीले छानबिन समिति माग गरेका छन् भने केहीले समितिका सभापति र सचिवको राजीनामा माग गरेका छन्। एमालेका सांसद पदम गिरीले समिति सभापति रामहरि खतिवडा र समितिका सचिवको राजीनामा माग गरेका हुन्। त्यस्तै काङ्ग्रेसका सांसद प्रकाश अधिकारीले विधेयकको दफामा हेरफेर गर्नु जघन्य अपराध भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले विधेयकमा जालझेल भएको बताएका छन्। माओवादी केन्द्रका सांसद हितराज पाण्डेले सामान्य प्रशासन मन्त्री र गृहमन्त्री समेत सहभागी नभएको बैठक अधुरो हुने बताएका छन्। दोस्रो कुरा, म नेपाली जनतासँग क्षमा माग्छु, हामीले विधेयकमा जे व्यवस्था गरेका थियौँ त्यो पारित गर्न सकेनौँ। उनले विधेयकमा छेडखानी मात्र नभएर षड्यन्त्र भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीले नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको छ। पूर्व प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गरेर अभिव्यक्ति दिएपछि उनलाई पार्टीको अनुशासन आयोगले स्पष्टीकरण सोधेको हो। झाँक्रीलाई आयोगले स्पष्टीकरण सोधिसकेको र प्राप्त हुने जवाफका आधारमा पार्टीमा छलफल भएर आवश्यक निर्णय हुने सचिव सोमप्रसाद पाण्डेले जानकारी दिए। उनका अनुसार झाँक्रीको अभिव्यक्तिबारे बिहिबार बस्ने सचिवालय बैठकमा छलफल हुनेछ।
उहाँको गलत अभिव्यक्तिबारे सचिवालय बैठकमा छलफल हुन्छ। उहाँले किन यस्तो शब्द प्रयोग गर्नुभयो, यो गम्भीर विषय हो, पाण्डेले भने। अध्यक्ष नेपालमाथि लागेको भ्रष्टाचार मुद्दाको विषयलाई लिएर पूर्व मन्त्री समेत रहेकी नेत्री झाँक्रीले अर्ली महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्न सकिने तर काँधमा मरेको सिनो बोकेर हिँड्न नसकिने भनेर अभिव्यक्ति दिएकी थिइन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय महाधिवेशनको मिति तय भइ नसकेकाले नेतृत्वको बहस पूर्णत रोक्न निर्देशन दिएका छन्। नेकपा एमाले प्रदेश कमिटिको भर्चुअल बैठकलाई बुधबार सम्बोधन गर्दै पोखरेलले यस्तो निर्देशन दिएका हुन्। महासचिव पोखरेलले अहिले नेतृत्वको विषयमा छलफल होइन, विधि र विधानका बारेमा बहस गर्नुपर्ने पनि बताएका छन्। राष्ट्रिय महाधिवेशनको मिति निर्धारण नभइसकेको अवस्थामा नेतृत्वको बहस पूर्णत रोक्नुपर्दछ, पोखरेलको भनाइ छ। भदौ 20 देखि 22 गतेलाई विधान महाधिवेशन तय भएकोले सबै नेता कार्यकर्ताले पार्टीको नीति र विधि निर्माणमा केन्द्रित हुन पनि महासचिव पोखरेलले निर्देशन दिएका छन्। सातवटै प्रदेशका प्रमुखहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गरेका छन्। बुधबार बिहान राष्ट्रपति भवन शीतल निवासमा सातवटै प्रदेशका प्रदेश प्रमुखहरूले शिष्टाचार भेट गरेका हुन्। हाल कोशी प्रदेश प्रमुख परशुराम खापुङ, मधेस प्रदेशका प्रमुख सुमित्रा सुवेदी भण्डारी, बागमती प्रदेशका प्रमुख दीपक प्रसाद देवकोटा, गण्डकी प्रदेशका प्रमुख डिल्लीराज भट्ट, लुम्बिनी प्रदेशका प्रमुख कृष्णबहादुर घरतीमगर, कर्णाली प्रदेशका प्रमुख यज्ञराज जोशी र सुदूरपश्चिम प्रदेशका प्रमुख नजिर मिया रहेका छन्। भेटका क्रममा प्रदेश प्रमुखहरूले आआफ्नो प्रदेशको अवस्थाबारे जानकारी गराएका थिए। कञ्चनपुरको देवकोट नगरपालिका 3 दैजी बजारमा जीपले ठक्कर दिँदा 41 वर्षीय दीपक चन्दको मृत्यु भएको छ। विपरीत दिशाबाट आएको जीपले मोटरसाइकलमा सवार चन्दलाई मङ्गलबार राति ठक्कर दिएको थियो। गम्भीर घाइते भएका उनको महाकाली प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सागर बोहराका अनुसार ठक्कर दिने जीप र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भीमदत्त नगरपालिका 4 गोबरियाका स्थानीय बासिन्दा चन्द दैजीमा हार्डवेयर पसल सञ्चालन गर्दथे। हवस् त दर्शक महानुभावहरू, दिनभरको खबर सङ्गालो साझा न्युज सकिएको छ। तपाईँले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ, ताकि हामीले अपलोड गरेको भिडियो तपाईँमाझ पहिलो पुगोस्। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।